सेवारो, नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा खिमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ।
सेवारो, म मारुहाङ खवाङ लिम्बू, तपाईंहरूलाई यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलमा यो साउथ एसियन इन्डिजिनस रेटोरिक्सको बारेमा हामीले वकालत गर्दै आइरहेका छौँ। र यो लकडाउनको, यो कोरोना भाइरसले गर्दाखेरि अहिले लकडाउन छ। यो लकडाउनमा चाहिँ हामीले यो जुम कन्फरेन्सको कन्सेप्ट ल्याएका छौँ र योभन्दा पहिले फर्स्ट एपिसोड जुम कन्फरेन्स सकिसकेको छ र यो चाहिँ सेकेन्ड एपिसोड हो, सेकेन्ड कन्फरेन्स हो। यसको चाहिँ केही स्पेसिफिक टाइटल छैन। यसको एउटा जेनरल टाइटल चाहिँ डिकोलोनाइजिङ माइन्ड्स अथवा डिकोलोनाइजिङ कल्चर्स भनेको छौँ। र डिकोलोनाइजिङ माइन्ड्स र डिकोलोनाइजिङ कल्चर भनेको हामीलाई मेन स्ट्रिम हाम्रो लोकल रिजनल कल्चरहरूले चाहिँ हाम्रो माइन्डलाई एकदम नराम्ररी चाहिँ प्रोग्रामिङ गरेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ हाम्रो आइडेन्टिटीहरू चाहिँ हामीले चाहिँ डिस्प्लेस भइराखेको, डिस्ट्रोय भइराखेको पाइराखेको छौँ। त्यस्तै वेस्टर्न कन्ट्रिजहरूले, वेस्टर्न मिडियाहरूले, वेस्टर्न एकाडेमिक इन्स्टिट्युसनहरूले तपाईँ हाम्रो माइन्डलाई चाहिँ उनीहरू जस्तो बनाइसकेको छ। त्यसले गर्दाखेरि हामीले आफ्नो मौलिकता जोगाउनुको लागि के गर्नुपर्छ भन्ने एरियामा हामी डिस्कसन गर्न गइरहेको छौँ। र त्यसैलाई चाहिँ मैले डिकोलोनाइजिङ माइन्ड भनेको हाम्रो दिमागलाई अब डिलिङ कसरी गर्ने, त्यो पुरानो जुन हाम्रो कोलोनाइज गरेको माइन्डलाई कसरी त्यसलाई छुट्याउने, डिलिङ गर्ने, अनि हाम्रो पुरानो तपाईँ हाम्रो संस्कृति, हाम्रो मुन्दुम, हाम्रो ट्रेडिसन, कल्चर, सिभिलाइजेसनमा नै कसरी त्यसलाई रिलिङ गर्ने भन्ने खालको चाहिँ हामी डिस्कसन गर्न गइरहेको छौँ। हात देखेँ, कसको पो देखेँ? हेलो, नवराज, डाक्टर नवराज सुब्बाज्यू।
हस्, धन्यवाद सर। मैले यो यहाँ टपिक सुन्ने बित्तिकै मैले चाहिँ अलिकति यसो लिटरेचर रिभ्यू गर्दाखेरि अलिकति पाएको पोइन्टहरू मात्रै ठ्याकठ्याक राख्दैछु है। यो कोलोनाइजेसन, डिकोलोनाइजेसन भन्ने बित्तिकै कोलोनाइजेसन शब्द चाहिँ आउँछ होइन। कोलोनाइजेसन शब्द चाहिँ 15औँ शताब्दीमा स्पेन र पोर्चुगलले चाहिँ यिनीहरूले सुरु गरेको रहेछ र यो यिनीहरूले चाहिँ खास गरेर अफ्रिकनहरूलाई चाहिँ यिनीहरूले चाहिँ अफ्रिकन कन्ट्रीहरू र अन्य देशहरूमा पनि यिनीहरूले चाहिँ कोलोनाइजेसन गर्यो। त्यस पछाडि 18औँ शताब्दीमा चाहिँ दोस्रो फेज सुरु भयो। बेलायत, फ्रान्स, जर्मनी र जापान समेत चाहिँ यो कोलोनाइजेसनमा लागेका रहेछन्। र त्यसले गर्दा यिनीहरूले कोलोनाइजेसनको क्रममा चाहिँ मान्छेहरूलाई पहिला पहिला चाहिँ स्लेभको रूपमा, यिनीहरू फोर्स लेबरको रूपमा चाहिँ यिनीहरूले धेरै लगेको रहेछ। र यो युरोपमा मात्रै 1 करोड 10 लाख र अमेरिकामा मात्रै 90 लाख चाहिँ स्लेभहरू चाहिँ उनीहरूले लगेको रहेछ अफ्रिकाबाट। र अनि त्यहाँका अमेरिकाका चाहिँ अमेरिको इन्डियन भन्ने जुन आदिवासीहरूलाई चाहिँ 1 करोड लगभग चाहिँ उनीहरूले मारेको रहेछ 200-300 वर्षको अवधिमा, यो कोलोनाइजेसनकै क्रममा 200-300 वर्षको अवधिमा त्यत्रो मानिसहरू मारेको देखियो। र दोस्रो फेजमा चाहिँ 19औँ शताब्दीमा चाहिँ युकेमा अब यसरी स्लेभ बनाउनु चाहिँ अलिकति मानव अधिकारको हिसाबले पनि ठिक हुँदैन भनेर त्यहाँ पनि विरोध हुन थालेपछि उनीहरूले चाहिँ कन्ट्र्याक्ट लेबरको रूपमा चाहिँ मानिसहरू लान थाले र भारतबाट पनि धेरै लगे। र त्यो अहिले स्वरूप परिवर्तन भएको छ। स्वरूप परिवर्तन भइसकेपछि अब उनीहरूले पहिला जस्तो डाइरेक्ट आएर हस्तक्षेप गर्दैनन्, इन्डाइरेक्ट तरिकाले चाहिँ उनीहरू हस्तक्षेप गर्छन्। मान्छेहरू उनीहरूले चाहिँ अब कन्ट्र्याक्ट लेबरको रूपमा भर्ती केन्द्र गरेर आर्मीहरू लाने, मेन पावर कम्पनी खोलेर हाम्रो जनशक्तिहरू लाने कुराहरू पनि एउटा कोलोनाइजेसनकै एउटा चाहिँ तितो सत्य हो है। अनि अर्को इकोनोमिक इम्पेरियलाइजेसन पनि गरेको छ, जस्तो साधन स्रोतहरू, हाम्रो जल स्रोतहरू, अन्य अन्य स्रोतहरूमा पनि विदेशीहरूकै धेरै चाहिँ दबदबा छ। र मिलिटरी इम्पेरियलिजम पनि गर्नु खोजिरहेछ। हाम्रो यहाँ सैनिक हस्तक्षेप पनि कसरी गर्न सकिन्छ भनेर विदेशीहरूले खोजिरहेका छन्। यस्तो अवस्थामा छ। र अब अहिले आएर हाम्रो देशमा हाम्रो यो गोर्खाली इम्पेरियलिजमलाई चाहिँ कसरी मान्ने त, अहिले यहाँ धेरै फोकस त्यसैमा भयो। तर इम्पेरियलिजम यो जुन यो कोलोनाइजेसनमा चाहिँ के देखियो भने ती बेलायत र युरोपहरूले चाहिँ त्यहाँका जुन देशमा चाहिँ शोषण गरेर चाहिँ आफ्नो देशमा लगेर उनीहरूले चाहिँ थुपारेको देखियो। तर गोर्खालीले चाहिँ यहाँ लिम्बुवानमा आएर चाहिँ त्यसरी त होइन, तर यिनीहरूले चाहिँ जितेर आफूले चाहिँ शासन गरेको देखियो। तर यहाँबाट त्यस्तो साधन स्रोतहरू उनीहरूले लगेर आफ्नो देशमा लगेको भन्ने जस्तो त्यो कम्पेयर गर्नु चाहिँ अलिकति कोलोनाइजेसनसँग यो कम्पेरेबल चाहिँ अलिकति छ कि छैन, अलिकति यसमा सोच्नै पर्छ होला। त्यो किसिमले सोच्नु पर्यो। अर्को चाहिँ अब यो अब हाम्रो नेपालको उसमा जाउँ, हाम्रो देशको ठाउँहरूको नोमेनक्लेचर, ठाउँको नाम, अघि तिमुङ पोखरीको कुराहरू आयो, त्यसमा पनि हिन्दू नामाकरणको रूपमा जोड दिइरहेछ। अहिले रामसार भनेर ताप्लेजुङको एउटा पोखरीलाई त्यसरी उनीहरूले नाम दिनु खोजिरहेछ। यसमा चाहिँ अब हामीले अरू अब आर्यहरूलाई मात्रै दुःख के अरे आक्षेप लाउनु भन्दा पनि हाम्रै लिम्बू समुदायले नै चाहिँ उहाँहरूलाई फेसिलिटेट गरेको, हाम्रै सङ्घ संस्थाहरूले चाहिँ फेसिलिटेट गरेको भनेर सुन्नुमा आएको छ पत्र पत्रिकामा। त्यसले गर्दाखेरि हाम्रो आफूलाई पनि अलिकति फर्केर हेर्नुपर्ने अवस्था यहाँ देखियो। र अर्को यो हाम्रो कोलोनाइजेसनकै एउटा फलस्वरूप चाहिँ हाम्रो ब्रेन ड्रेन भएको छ। यहाँको एजुकेटहरू, स्किल मेन पावरहरू विदेशमा गएको छ। मेन पावरबाट धेरै देश बनाउने मान्छेहरू सबै विदेशमा गएको छन्। यहाँ हाम्रो गाउँघर चाहिँ बाँझो छ, खेत बाँझो छ, हामी सबै धान किनेर खानुपर्ने अवस्थामा आयौँ। र हाम्रो चाहिँ यो डक्टरहरू, इन्जिनियरहरू हामी यहाँ वर्षमा हजारौँ यहाँ उत्पादन गर्छौँ, तर हाम्रो यहाँ हेल्थ पोस्टहरू, हाम्रो पिएचसीहरू चाहिँ सबै डक्टर विहीन छ, हेर्नुहोस्, नर्स विहीन छ। हाम्रो यो चाहिँ के भने मान्छे जस्तो पहिला चाहिँ हामी लाउरे उत्पादन गर्थ्यौँ, मजदुरहरू उत्पादन गरेर त्यतिकै पठाउँथ्यौँ। अहिले चाहिँ राम्ररी यहाँ उहाँहरूलाई डाक्टर बनाएर, इन्जिनियर बनाएर विदेशीहरूको लागि चाहिँ हामी एउटा फ्याक्ट्री बनाएको छौँ। यो पनि कोलोनाइजेसनकै एउटा तितो रूप हो। त्यसले गर्दाखेरि अब हामीले सोच्नै पर्छ, हामीले हाम्रो फ्युचर च्यालेन्जिङ अलिकति सोच्नै पर्छ। र अर्को यहाँ एउटा कुराहरू आयो, यो अलिकति लिम्बू र किराँतको बारेमा भन्ने धेरै कुराहरू।
टाइम सिद्धियो है दाइ, थप्ने कि भरे थप्ने?
ल भरे थप्नुलाई।
ल भरे थप्नुहोस् है, अरूको पनि सुनेर। ल सुभाष तायुङ भाइ, सुभाष तायुङ।
ल सम्पूर्णलाई सेवाहरू। अब यो हजुरहरू यस्तो दिग्दग्ध व्यक्तिहरूको अगाडि म एउटा सानो विषयवस्तुहरू राख्दैछु र मेरो यो मेन आइडिया चाहिँ के हो भने हाम्रो यो याक्थुङबारको समाधि स्थलहरू जस्तै हामी पुर्छौँ, हाम्रो चिहानघारीहरू चाहिँ सुरक्षित छैनन् र हामी मरेपछि दाह संस्कार गरिने संस्कार पनि अर्थात् पुरिने संस्कार पनि हाम्रो लिम्बूहरूको आइडेन्टिटी हो र यो चाहिँ कोलोनाइज गरिएको छ र विशेष गरी कोलोनाइज चाहिँ इन्टरनल कोलोनाइजेसन हुँदैछ भन्ने हो। अब किन भन्दाखेरि नेपालमा अलिकति हिन्दू परस्त दिमागहरूले चाहिँ हाम्रो दिमागहरूलाई चाहिँ भुटेर हामीलाई चाहिँ कोलोनाइज गरिरहेछ। त्यसैले हाम्रा यस्ता स्थलहरू चाहिँ पछाडि पर्दैछन् भन्ने मेरो आर्ग्युमेन्ट हो। अब यो आर्ग्युमेन्टलाई चाहिँ एक्सप्लेन चाहिँ म कसरी गर्छु भने यो भौगोलिक रूपमा हाम्रो यो समाधि स्थलहरू जस्तै पहिला धेरै थिए, गाउँ गाउँमा थिए अर्थात् थरी थरीमा थिए, तर पछिल्लो समय हाम्रो समाधि स्थलहरू एकदमै घट्दैछन् र हाम्रो समाधि स्थल चाहिँ यो पब्लिक फोरेस्टको नाममा होस्, खेल मैदानको नाममा होस्, विभिन्न नाममा चाहिँ यसलाई इन्क्रोच गरिँदैछ भन्ने हो। अनि यो सामाजिक सांस्कृतिक रूपमा पनि हामीलाई चाहिँ हाम्रो दिमागहरू चाहिँ अलिकति हिन्दुत्व बनाइँदैछ, तथापि उनीहरूले चाहिँ पुर्ने भन्दा जलाउने सिस्टमतिर जाउन् भन्ने किसिमले चाहिँ विभिन्न किसिमले उनीहरूले भुटिरहेको छ र त्यसरी नै हाम्रो मनोविज्ञानहरू पनि उनीहरूले कोलोनाइज गर्दैछन् भन्ने हो। मैले यति नै एक्सप्लेन गरेँ। अब यो इक्जाम्पलको लागि चाहिँ अब मेरो आफ्नै इक्जाम्पल पनि छ। के छ त भन्दाखेरि मेरो बाजे खस्नुभयो यो अब 2030-35 सालतिर उहाँलाई माथि लसुने डाँडामा लगेर पुरियो र उहाँको कब्रिस्तान पनि बनाइयो। अब पछाडि बोजू खस्नुभयो, बोजू चाहिँ 52-53 सालतिर खस्नुभयो। उहाँलाई त्यहाँ पुर्नु खोज्दाखेरि केही आवाजहरू उठ्यो र पछिल्लो समय 49 सालमा मेरो बुवालाई चाहिँ त्यहाँ राख्नु खोज्दाखेरि दिएनन्। किन दिएनन् त भन्दाखेरि त्यो समाधि स्थलहरू त सबै नम्बरीमा कन्भर्ट भइसकेको थिएछ। अहिले त्यो नम्बरीमा कन्भर्ट भएर घडेरीको रूपमा चाहिँ बिक्री हुँदै रहेछ। अब त्यो मैले भन्नु खोजेको के हो भने अब यो डिकोलोनाइज चाहिँ यसरी गरिँदैछ र यो कोलोनाइज चाहिँ यसरी गरिँदैछ र हामी कसलाई डिकोलोनाइज गर्नुपर्छ भन्ने हो। यो चाहिँ इन्टरनल कोलोनाइजेसनको एउटा रूप हो भन्न चाहन्छु। र अब मेरो कन्क्लुजन चाहिँ के हो भने हामीले पनि हाम्रो पुर्ने संस्कार चाहिँ हाम्रो आइडेन्टिटी हो, मुन्धुमले हामीलाई यही भन्छ भनेर हामी अगाडि बढ्न सक्यौँ, अर्थात् सबै लिम्बूहरूलाई सुचेत गराउन सक्यौँ भने उनीहरूले मरेपछिको पुरिने संस्कार पनि हाम्रो संस्कृति हो भनेर पुर्नुतिर उन्मुख गर्छन् र आफ्नो ती हराएका समाधि स्थलहरू अर्थात् कोलोनाइज गरिएका समाधि स्थलहरूलाई डिकोलोनाइज गर्नु सक्छन्। र हाम्रो यो दिमागमा भुटिरहेको छ कि म मरेपछि मलाई चाहिँ तम्मरमा जलायो भने चाहिँ मेरो चाहिँ आत्मा चाहिँ माथि पुग्छ भनेर जुन भुटिरहेको छन्, अब त्यसमा पनि हाम्रो मुन्धुमतिरबाट पनि जलाएर पनि हाम्रो आत्मा चाहिँ माथि पुग्न सक्छ भन्न सक्छौँ भन्ने कुरो चाहिँ अब यो कन्क्लुजन त नभनौँ, अब यो त्यस्तो हुन सक्छ भन्ने मलाई लागेको छ। अब त्यसमा हजुरहरूलाई कस्तो लाग्छ यसको पनि केही न केही चाहिँ प्रतिक्रिया पाउँछु कि भन्ने लागेको छ। हवस् त, नोगेन सेवारो।
नोगेन, ल ल। अब अर्को वक्ता लु, अब हात उठाइहालौँ है। अब कतिपयको त अब भिडियो देखेको छैन, त्यसले गर्दा तपाईँहरूले तपाईँको सेलफोनलाई ठक ठक हिर्काउनुहोस् अनि यहाँ लाइट आउँछ। ए गोविन्द दाई, गोविन्द दाई, ल।
मेरो पनि थियो, अलिकति जोड्नै थियो।
गोविन्द दाई,
ल हुन्छ।
अर्जुन नोगो दाईले हात उठाउनु भयो। अर्जुन नोगो दाईको ल ल सुरु गर्नुहोस् दाई। त तपाईँको you're muted.
उहाँ बोलिसकेपछि बोल्ला।
ल ल ल ल गोविन्द दाई तपाईँकै आयो हो, ल तपाईँलाई नै दियो अभिभारा।
अब एउटा कुरो चाहिँ के, मलाई त यो विषयमा आउँदैन, तर यी अब यो कुल कुटुम्ब साथीभाइहरूको अगाडि एउटा कुरा म पनि राख्नु पर्यो। अब समस्या कस्तो भयो भने एउटा विश्वव्यापीकरणको एउटा कुरा आउँदैछ र अर्को कुरा जे जो के अरे आइडेन्टिटी पहिचानको कुरा पनि आइराखेको छ। यो दुईटालाई सँगै मिलाएर नलगुन्जेलसम्म हाम्रो कुनै भविष्य राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। नेपालको अब हामीले हाम्रो समुदायलाई अगाडि बढाउनको निम्ति राजनीतिको मूल प्रवाहमा आउन सक्नुपर्छ र सत्तामा पुग्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। त यसो हुँदा हामी लिम्बूहरूको अवस्था चाहिँ कस्तो छ भने छेत्री बाहुनको जस्तो मेचीदेखि महाकालीसम्म फैलिएर बसेको जाति होइन हामी। हामी विशेष गरेर पूर्वाञ्चलको 9 जिल्लामा कोच्रिएर बसेको हामी जाति हौँ। त्यसकारण यो पूर्वाञ्चलको 9 जिल्लामा मात्रै सीमित नेपालको सन्दर्भमा भन्नुपर्दा मैले भने, अनि त्यो पनि त्यो बहुमत जस्तो देखिँदैन। यस्तो स्थितिमा हामीले हाम्रो चाहिँ जो के अरे पहिचानलाई पनि जोगाउनु छ एकातिर भने अर्कोतिर राष्ट्रिय प्रतिस्पर्धामा पनि हामी अगाडि आउनु परेको छ। अहिले जहाँसम्म हाम्रो पहिचानको कुराहरू आइराखेको छ, म के पाइराखेको छु भने हामीहरू जे बोल्छौँ त्यो गर्दैनौँ। अघि मुखले चाहिँ कुरा गर्छौँ तर व्यवहारमा हामीले लागू गरिराखेको छैनौँ। यो नै अहिले पहिचानको समस्याको रूपमा आएको छ। उदाहरणको लागि अघि यहाँ के अरे विचार प्रस्तोता साथीहरूले पनि भन्नुभयो, हामीहरू अनुहारले त हामी के अरे गुरुङ, मगर, तामाङ, चाइनिज, यो चाहिँ कोरियन, यो हामीमा केही फरक छैन। मान्छेहरूले नबोलुन्जेलसम्म चाहिँ बस्यौँ भनेदेखि सबै एउटै होलान् भन्छन्, तर हाम्रो पहिचान भनेको के हो भने भाषा हो। आफ्नो भाषाले हामीलाई यो लिम्बू रहेछ भन्ने पहिचान जेन्जोखेर दिलाउँछ। तर हामी पहिचानको ठुल्ठुलो कुरा गर्छौँ, तर हामी आफ्नो भाषा जान्दैनौँ। हामी कतिपय लिम्बूहरूले सञ्चालन गरेको सभामा पनि हामी अझै यो के अरे खस भाषा नै प्रयोग गर्छौँ र यहाँ पनि अहिले हामी त्यही गरिराखेका छौँ। र जबसम्म व्यवहारिक रूपमा हामीले यसलाई परिवर्तन गर्न सक्दैनौँ तबसम्म चाहिँ पहिचानको कुरा चाहिँ नै रहन्छ। र अब मेरै घरको कुरा गर्दा पनि मेरो घरमा म पछाडि के अरे अब मेरो श्रीमती पनि नबोल्ने, मेरो छोराछोरी पनि नबोल्ने, यो समस्या आइराखेको छ। र अब यस्तो समस्या म फिल्डवर्कमा जाँदाखेरि भाषा सम्बन्धी कुरा गर्दाखेरि कति ठाउँ यो तेलियामा म पुगेँ, तेलियामा यो चन्द्र चौङबाङ भन्ने थिए गाविस अध्यक्ष, उनलाई मैले प्रश्न सोधेँ, तपाईँले सुविधा पाउनुभयो भने कुन भाषामा आफ्नो बच्चा पढाउनु चाहनुहुन्छ भनेर मैले सोद्धा उसले म त अङ्ग्रेजीमा पढाउन चाहन्छु। किन अङ्ग्रेजीमा भन्दा अङ्ग्रेजीमा पढायो भने चाहिँ के अरे तँ जस्तै चाहिँ जागिर पाउँछ, पैसा कमाउँछ अनि नि हौ भनौँ। अनि लिम्बूमा चाहिँ चाहँदैन, लिम्बूमा किन चाहनु हौ, घरमै सिकाइहाल्छु नि हौ, यस्तो उस्तो कुराहरू गरौँ। यसको मतलब के भनेदेखि अब हामीले त्यसको लागि एकातिर भाषाको प्रयोग पनि गर्नुपर्ने छ भने त्यो भाषा जबसम्म बिक्न सक्दैन तबसम्म चाहिँ जो के अरे त्यो पैसा आर्जन नगर्नेतिर हाम्रा मान्छे नलाग्ने पनि भए। त्यसकारण मेरो अनुरोध यहाँहरूलाई के भन्दाखेरि हामीले हाम्रो चाहिँ जो के अरे जो आफ्नो मातृभाषा हो यसलाई अगाडि बढाउनको निम्ति अरू दिनुपर्छ चोइस। हामीले चाहिँ जो के अरे अङ्ग्रेजी भाषा, नेपाली भाषा हुनुपर्छ र साथसाथै चाहिँ यो लिम्बू भाषा के अरे अनिवार्य रूपमा चाहिँ जो के अरे लिम्बूका छोराछोरीहरूले सिक्नुपर्छ भन्ने किसिम लगाउनुपर्छ, जसले गर्दाखेरि बाँच्नको निम्ति उसले अङ्ग्रेजी, उसले कम्प्युटर, के अरे नेपाली यी सबैबाट गर्न सक्छ, तर उसले आफ्नो जातीय पहिचानको निम्ति उसले चाहिँ जो के अरे त्यो भाषा सिक्नुपर्छ। मैले यहाँ उदाहरण राम्रो आइत खजुम भन्ने भाइ हुनुहुन्छ यहाँ, उहाँले आफ्नो परिवारमा खालि लिम्बू कुरा गर्नुहुन्छ। उहाँको श्रीमती एलिसा हो, सानो उसको बच्चा छ मुन्धुम उसको नाम, ऊ मुन्धुमसँग चाहिँ जो के अरे लिम्बूमा कुरा गर्छ अनि मुन्धुम साह्रै राम्रो चाहिँ जो के अरे ऊ गर्छ। ऊ यता अन्त प्रतिस्पर्धाको निम्ति उसले बोर्डिङमा आफ्नो छोराछोरी पढाइराखेको, त्यही मुन्धुमलाई पढाइराखेको छ। त्यस कारणले यसरी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। तर हामी अहिले के भयौँ भने हामी लिम्बुवानको पहिचान चाहन्छौँ, लिम्बुवानमा बस्दैनौँ हामी, तर लिम्बुवानको माया गर्छौँ। हामी जेन्जो लिम्बूको झल्किने जेन्जो के अरे लुगा लगाइँदैनौँ, हामी जेन्जो लिम्बू भाषा बोल्दैनौँ, अनि हामी लिम्बूको पहिचानका कुराहरू गर्छौँ। यसले गर्दाखेरि हामीले सर्वप्रथम हाम्रो के अरे व्यवहार परिवर्तन गर्नु पर्यो। अघि हाम्रो मित्रहरूले भन्नुभयो हामीमा चाहिँ के भयो त सुरुमा कल्चरल भाषिक जेन्जो दमन सुरु भयो है, रणबहादुर शाहको उदेखि उसले, अनि त्यसपछि सांस्कृतिक दमन, गाई काट्नेलाई ऊ जेल, यस्ता दसैँ नमान्ने जेल, यस्तो दमन हुँदै हुँदै आएकोले हाम्रो लोप भयो भन्दैछौँ भने आज हामी खुल्ला वातावरणमा तिनै कुराहरूलाई चाहिँ अभ्यास गर्नमा हामीलाई के अप्ठ्यारो पर्यो र? अब जहाँसम्म चाहिँ जो के अरे यहाँ किराँतीका कुरा छन्, लिम्बूका कुरा छन्। मलाई यी विषयमा बहस गर्नुभन्दा यो जुन स्थापित कुरा हो, यिनै कुराहरूलाई चाहिँ जो के अरे हामीले के अरे प्रमाणहरू जुटाएर अगाडि चाहिँ जो के अरे बढाउँदाखेरि राम्रो होला जस्तो मेरो मान्यता छ। पक्का चाहिँ भन्नुहुन्छ भने हामी को थियौँ, कहाँ मेसोपोटेमियाबाट आयौँ कि कहाँबाट आयौँ, कुनै ऐतिहासिक तथ्य छैन। यी सबै चाहिँ जो के अरे कल्पनाका भरमा, अड्कलका भरमा भनिएका हौँ। त हामीलाई के घाटा, तिमीहरू चाहिँ जो के अरे किराँती हौ, तिमीहरूले 29 वर्षसम्म शासन गरेको यो मुलुकमा भनेर दुनियाँले हामीलाई मान्छ भने होइन होइन हामी नोकरै थियौँ, हामी राजा थियौँ न, यस्तो थियौँ न भन्नमा हाम्रो लिम्बूलाई के फाइदा छ? त्यसैले के हो त भने यसको भाषिक नेचरहरू पनि हेर्दै ल्याउने हो भने उहाँ साइनो टिबेटनदेखि लिएर टिबेटो बर्मन हुँदै चाहिँ जो के अरे किराँती यहाँ त्यहाँ भएर हामी चाहिँ जो के अरे लिम्बू यसरी आएका हौँ। र यसरी हेर्दाखेरि के देखिन्छ भने माथि चिनिया हो सिधो कि क्या हो? ल।
तपाईँलाई टाइमै थपेको र कि
म त आज सुन्ने मात्रै भनेर बसेको खासमा।
हापेको हो त?
सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछौँ।
ए होइन, त्यो अब खै मैले खासै त्यस्तो केही तयारी गरिनँ, के हुँदो रहेछ भनेर सुन्ने भनेर बसेको खासमा।
हजुर,
एउटा चाहिँ मैले के भन्ने, म मुन्धुमविद होइन, म्युजिकको मान्छे हो। गर्नु चाहिँ मुन्धुमकै म्युजिकमा काम गरिरहेको। अर्को मिटिङ पनि हुन्छ होला, अर्कोमा चाहिँ म अलिक तयारी गरेर टक्क 3 मिनट बोल्छु होइन।
ल ल हुन्छ हुन्छ।
अघिको त्यो एकजनाले भन्दै हुनुहुन्थ्यो नि, त्यो मुन्धुमसँगको स्थलहरू, मुन्धुम स्थलहरू, त्यो बारेमा चाहिँ मैले चाहिँ दुईचोटि नै प्रोग्राम त्यो बारेमा मात्रै छलफल राखेको थिएँ चुम्लुङमा।
हजुर,
अब त्यो पहल हुँदैछ होला, अघि निकै अगाडि राख्नु भएको थियो, मैले नाम पनि बिर्सिसकेँ त्यो कुरा।
अभिषेक नेम्बाङज्यू हो के जस्तो लाग्छ?
अस्तै के होला त्यो विषयमा चाहिँ दुईचोटि कुरा उठिसक्यो, ठुलो लामो छलफलै भएको थियो हाम्रो त्यस विषयमा।
अनिल लिम्बू।
त्यो चाहिँ पहल हुँदै होला, अरू चाहिँ केही पनि भन्नु छैन अहिले मेरो। धन्यवाद सबैलाई, भेट भयो, खुसी लाग्यो।
अब बिना खालिङ बहिनीज्यू, तपाईँ आफ्नो परिचय त अघि दिनुभएको थियो होइन, तपाईँको के के गर्दै हुनुहुन्छ, कस्तो के हो तपाईँहरूको कम्युनिटी कल्चरमा, त्यो पनि एकचोटि भनिदिनुहोस् न।
धन्यवाद डाक्टर साहब। अघि मैले परिचय त दिएँ, म बिना खालिङ। विशेष गरी मेरो चाहिँ यो म एमफिलको स्टुडेन्ट भएको पनि धेरै वर्ष भइसक्यो। मैले एउटा त्यो थेसिस तयार गर्दैछु, त्यो चाहिँ खालिङहरू विवाहको विषयमा नै छ। त्यसमा हजुरले त्यो डिकोलोनाइजको कुरा गरिराख्दाखेरि चाहिँ खालिङहरूको विवाह चाहिँ दुई पटक हुन्छ। त्यसमा एउटा चाहिँ मगनी हुन्छ, मगनी भएपछि घरबार भएपछि दोस्रो फाइनल विवाह हुने चलन हुन्छ हाम्रो चाहिँ। त्यसमा पहिला पहिलाको हाम्रो पुर्खाहरू, हाम्रो अब मम्मी बुवाहरूकै पालासम्म पनि कस्तो थियो भने विवाह यो अब मगनी भएर अलि छोराछोरी ठुलो भएपछि विवाह फाइनल गर्ने जस्तो। यता चाहिँ त्यो लिम्बूहरूमा चाहिँ के पो त्यो मैले अहिले ठ्याक्कै त्यो वर्ड नै बिर्सेँ, त्यो के अरे मरेपछि पनि माग्नु हुँदो रहेछ, साइनो माग्ने चलन हुन्छ त्यो चाहिँ सयमुन्द्री, हजुर सयमुन्द्री जस्तै।
साइमुन्द्री हो।
तर अब हजुरहरूको चाहिँ त्यस्तो मेलुङ मेलुङ त्यो
लिम्बू भाषामा मेलुङ नेम्बा भन्छ, मेलुङ फुकमा, मेलुङ फुकमा भन्छ।
त्यो लाइक त्यस्तै हुन्छ हाम्रो। तर हाम्रो चाहिँ फेरि एकदमै त्यो ठुलो विवाह नै गरिन्छ र त्यो विवाह चाहिँ अब जस घरबार हुने पक्का भएपछि मात्रै गरिन्छ, अदरवाइज मग्नी भयो अब गरी खाएन भने त्यसलाई पछि के अरे छोडेर जान मिल्ने हाम्रो त्यो कल्चर, छोड्न मिल्ने कल्चर छ। अनि त्यसमा चाहिँ अब अहिले यो के भन्छ वेस्ट उसको प्रभाव चाहिँ कस्तो भने अहिले चाहिँ तुरुन्तै विवाह गर्ने, विवाह जस्तो मग्नी गर्ने, मग्नी गरेको तुरुन्तै विवाह गर्ने, भएन भने अब हुन्छ हुँदैन भने त्यो पक्कापक्की पनि अब भएपछि विवाह गरिहाल्ने एउटा सुरु भएको छ। अर्को चाहिँ अब त्यो कस्तो हुन्छ भने हाम्रो अब छेत्री बाहुनले चाहिँ विवाह छोरी विवाह गरेर दिएपछि मारे पाप पाले पुण्य भनेर दिने एउटा त्यो उनीहरूको उस हुन्छ, तरिका हुन्छ। हाम्रो चाहिँ अब सकेसम्म चाहिँ छोरीलाई अब के अरे ज्वाइँले लगिसकेपछि, विवाह भइसकेपछि, घरको चुलोबाट निकालिसकेपछि चाहिँ अब अन्त नभड्कोस् भन्ने खालको त्यो एउटा उस पनि होला, कन्सेप्टले पनि होला। तर लास्टमा गएपछि विवाहको त्यो सेकेन्ड फेजमा अब मैले चाहिँ त्यो मध्ये पनि हाम्रो यो के अरे बेहुलाले फाइनल विवाहमा चाहिँ 7वटा पहिला, अहिले चाहिँ तामाको 2टादेखि 3टा भाँडा बुझाउनै पर्ने हुँदो रहेछ, हुन्छ। त्यो बुझाएन भने चाहिँ विवाह कम्प्लिट भएको मानिँदैन। त्यो सिम्बोलिक रूपमा अब त्यसलाई एकदम अर्थपूर्ण तरिकाले हेरिन्छ, अदरवाइज त्यो विवाह सम्पन्न हुँदैन। र यदि त्यो विवाह सम्पन्न नभइकन त्यो महिलाको मृत्यु भएर छोराछोरी पनि छन् भने पनि उसको माइतीले काजक्रिया गर्ने चलन छ खालीहरू। अनि यदि अब विवाह भयो, अब बच्चा बच्ची भइसक्यो, विवाह त्यो फाइनल भइसकेपछि हो भने फेरि उसको हस्बेन्डले त्यो काजक्रिया गर्न पाउने अधिकार राख्छ। त्यस्तो सन्दर्भमा चाहिँ के अरे अब विवाहको फाइनल डेमा चाहिँ एउटा त्यो महिलाहरूलाई कस्तो भने के अरे म यता लिम्बूसँगै कनेक्ट गरेँ, युग पारुङ त्यो दिने चलन हुन्छ नि त्यो विवाहमा छोरी मान्छेलाई। अब तिम्रो हस्बेन्डले तिमीलाई चाहिँ यदि के अरे धोका दियो भने यो पैसा ल्या टाउकोमा हानेर छोडेर गए उसको टाउकोमा हान्नु भनेर त्यो युग पारुङ दिया जस्तै हाम्रो खालिङहरूको चाहिँ लास्टमा कस्तो हुन्छ भने एकैवटा पुरुषलाई खुकुरी,
छोडेर गए, छोडेर गयो, अनुहारमा हानिराखेर जानु भन्छ, अनुहारमा हानिराखेर जानु भन्छ।
हजुर खुकुरी, अनि महिलालाई चाहिँ त्यो के अरे खुर्पा दिन्छ क्या। अनि यदि अब तिमीलाई यो पुरुषले तिमी इमान्दार हुँदा हुँदै बदमासी गर्यौ भने यो के अरे उसले तिमीले काट्नु तिम्रो बुढोलाई भनेर, अनि म पुरुषले ए महिलाले यदि बदमासी गर्यो भने यो तिम्रो श्रीमतीले धोका दियो भने यो खुकुरीले छिनाउनु भनेर दुईटा यो हतियार दिने चलन हुँदो रहेछ क्या लास्टमा विवाहको त्यो लास्ट सेकेन्ड फेज सकेपछि। त्यो भएको हुनाले यो विषयमा अब मैले यो यति अध्ययनमा अलिकति म त्यो त्यही बिचमा छु। अब मैले अहिलेसम्म यसलाई अब फाइनलाइज गरेको छुइनँ, यसैलाई अलिकति मिलाएर अनि पछि म यो कन्फरेन्समा पनि आउन मिल्ने गरी तयार गर्छु भन्ने सोचेर खासमा आज चाहिँ सुन्नै मात्र आएको थिएँ। अब डाक्टर साहबले नि त तपाईँको भनिहाल्नु भन्नुभएपछि मैले पनि थोरै राखेँ।
ल हस् त, ल धन्यवाद छ तपाईँलाई, फेरि अर्कोचोटिमा प्रेजेन्ट गर्नुहोला।
Thank you so much.
अब चाहिँ हामी यसरी जाउँ है ल, म नै भन्नु पर्यो, पदम भाइले चेन्जे भाइले उठाउनु भयो, तर म पदम भाइ भन्दा अलिकति पहिले म पदम भाइको त छँदैछौँ हामी होइन, सुवर्ण आदाङबा र त्यस पछाडि हाम्रो बोस्टनबाट हाम्रो अलिक ठुल्ठुलो दाईहरूलाई बोल्न लाउने अनि पदम चेन्जे र हामीले चाहिँ दरो दिने भरे। लु अब सुवर्ण आदाङबाले युकेबाट दिनुहोस् न। होइन, तपाईँको माइक्रोफोन म्युटेड छ। भयो भयो,
भयो हजुर।
हजुर हजुर पुग्छ।
हेलो सेवारो तपाईँहरूलाई। म त्यति साह्रो मुन्दुम साबा त होइन, तर आफ्नो भाषा र संस्कृतिहरूलाई कसरी बचाउ गर्ने पक्षको मान्छे चाहिँ हुँ। मैले अधिकांश मेरो भुँडी भर्ने काम बाहेक मैले भाषा र संस्कृतितिरै अगाडि बढिराखेको छु, तर म त्यति साह्रो ज्ञाता चाहिँ होइन। सामाजिक सङ्घ संस्थामा पनि निकै पछ्याइ हिँड्छु, जाने पनि नजाने पनि, र विचार गर्छु। मेरो विशेष गरेर मेरो उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो भाषा, संस्कृति र परम्परालाई चाहिँ आफ्नो पिँढीहरूलाई यो हराउन लागेको हाम्रो यी चिजहरूलाई चाहिँ बचाएर कसरी उहाँहरूलाई चाहिँ ह्यान्डओभर गर्ने भन्ने विषय हो। र त्यसै विषयमा म जहिले पनि भाषा संस्कृतिको विषयमा र आफ्नो परम्पराको विषयमा र समाजको विषयमा जानी नजानी लेखेर फेसबुकमा लाउने गर्छु। र त्यही विषय वस्तुमा आधारित रहेर एउटा पात्रको रूपमा मैले मेरो फोटोहरू पनि लाउने गर्छु, किनभने मैले दुःख गरेको छु, मैले मेरो फोटो राख्नुपर्छ। अनि म आशा गर्छु कमेन्टको, मेरो जुन मैले लेखेको भाषाहरूको, शब्दहरूको, त्यो शब्दहरू चाहिँ सायदै मेरो विचारमा सन्देशमूलक नै हुन्छ, समाजलाई काम लाग्ने खालको हुन्छ। तर आदरणीय अग्रजहरूले मैले समाजमा आशा गरेको बौद्धिक सर्कल मान्छेहरूले त्यो मेरो शब्दको कमेन्ट त होइन, मेरो फोटोको कमेन्ट गर्नुहुन्छ।
यो मलाई ठिक लाग्दैन। उहाँहरूले त मलाई सम्झाउनु पर्थ्यो, यसरी गर्दा कस्तो हुन्छ अदङ्बे भनेर। त्यो एक भयो। अर्को, अहिलेको हाम्रो समाजमा कोही कोही कहीँ कतै हामीले केही चाहिँ, म चाहिँ के भेट्दैछु भन्दाखेरि 21औं शताब्दीमा आएर के को लिम्बू भाषा हो, के को ढुङ्ग्री मुन्द्री हो भन्ने समाजमा कहीँ कतै म सुन्ने गर्छु र म उहाँहरूलाई भन्ने गर्छु, यसो होइन हो, यो त हाम्रो पहिचान हो नि भन्ने गर्छु। जानी नजानी लेखेर पनि म प्रचार गर्ने गर्छु। जस्तै म जस्तो सामान्य व्यक्तिले के लेख्ने गर्छु भन्दा, सम्यो सक्तिम थिङ्गाहा हुमासी अनि हिन्जाहा। मेल्लेसुम्बा मेलेसु हुमासी लेपमेन, मेल्लेसुम्बा अङ निवासेपमेन भनेर जहिले भन्ने गर्छु मेरो आफ्नो तर्फबाट। र अघि अग्रज मित्रहरूले पनि धेरै कुरा गर्नुभयो। हामीले आशा गरेको हामी जस्तो सर्वसाधारण मान्छेले अग्रज व्यक्तित्वहरू नै हो, बौद्धिक व्यक्तित्वहरू नै हो। उहाँहरूको तर्फबाट मैले अबसम्म कसरी चाहिँ हाम्रो भाषा र संस्कृतिहरूलाई बचाएर, लगत्तै बचाएर, लगत्तै त बच्दैन, तर समाजलाई कसरी सम्झाएर चाहिँ बचाएर, सबैले बचाएर चाहिँ हाम्रो संस्कृति परम्पराहरूलाई हाम्रो आउने पिँढीहरूलाई ह्यान्डओभर गर्ने विषयमा उहाँहरूले केही भन्नुभएको जस्तो देख्दिनँ म। यही मेरो अनुरोध छ, उहाँहरू जस्तो व्यक्तित्वहरूले, तपाईँहरू जस्तो व्यक्तित्वहरूले, तपाईँहरूले पनि आफ्नै तरिकाले एउटा बौद्धिक विचार अथवा वैज्ञानिक तरिकाले अगाडि बढ्नुहोस् भनेर तपाईँहरूलाई म अनुरोध गर्छु। म सर्वसाधारण मान्छे, हेर्नुहोस्, यसरी कोसिस गरेको छु। यो मेरो परिचय त मैले अघि दिइसकेको छु र यति नै हो मेरो आज चाहिँ भन्नुपर्ने सेवारो।
ए, सरी, सरी, मैले भनेको चाहिँ अब यस पछाडि बोस्टनको हाम्रो रत्न आदङ्बा हुनुहुन्छ, त्यहाँदेखि पदमजिनजी माबु आदङ्बाजी हुनुहुन्छ, त्यहाँदेखि घ्याङ लाउती आदङ्बाले पनि, दाइले पनि पर्खिराख्नु भएको छ। अनि हिलीहाङ पनि बेला बेलामा अन अफ, अन अफ गर्दै हुनुहुन्छ, होइन? यसको केही मिनिङ होला। ल, अब रत्न आदङ्बाज्यूलाई ल रिक्वेस्ट।
सेवारो। अब मैले भन्नुपर्ने त केही छैन, तर एउटा अब चित्त नबुझेको कुरा, एउटा अलिक भिन्नै विषय भयो, किनभने लिम्बुवानको इतिहासमा चाहिँ भुटान पनि लिम्बुवानै थियो भन्ने कुराहरू चाहिँ धेरै सुन्छु, पढ्छु पनि, तर अहिले गएर त्यो कनेक्सन भुटानको लिम्बूहरू र भुटान नै लिम्बुवानै थियो भनेर त्यो कनेक्सन चाहिँ एकदम भेटिनँ कि के भएर भेटिनँ। तर भुटानको विषयमा कुरा गर्नु पर्यो भनेदेखि अब इतिहास हेर्दै लाँदाखेरि भुटानमा अहिले पनि त्यो कतिवटा खोलाहरूको, कतिवटा जग्गाको, ठाउँहरूको नाम, पहाडहरूको नाम, डाँडाहरूको नाम, गाउँको नाम पनि लिम्बू शब्दमा छ के। लिम्बू भाषै भनौँ न, हाम्रो लिम्बू वर्ड्समा छ, लाइक फिप्सु लिम्बू वर्ड हो, नवा फिप्सु भन्छन् हो, सौवा माउवा भन्ने त्यो लिम्बू भाषाको खोलाहरूको नाम हो। भुटानको प्रख्यात राम्रो ठुल्ठुलो खोलाहरूको नामहरू छ। तर यो कुराहरू पनि जनाएर इन्टर गरेर ठक्कै त्यो लिम्बुवानको इतिहासमा चाहिँ यस्तो हो भनेर दियो भने चाहिँ अलिक के हामीलाई ठोस प्रमाण हुन्थ्यो कि हामी भुटान पनि लिम्बुवान रहेछ एक दिन भनेर। यो कुराहरू चाहिँ खै अब राइटरहरूले बिर्सिएको हो कि, यो नराखिदिएको हो कि। र अहिले भुटानमा त हो, अहिले किनभने भुटानमा धेरै गाउँहरूको नामहरू चेन्ज गर्यो उनीहरूकै, अब भुटनिस वर्डमा चेन्ज गर्यो, लाइक गाईखुरे भनेपछि अब अर्को उनीहरूको गाईखुरे त नेपाली नाम भयो, तर उनीहरूले चेन्ज गरिदियो भोटे भाषामा। तर लिम्बूको वर्ड्स चाहिँ कता कता मिल्दो रहेछ के, किनभने हाम्रो लिम्बूको भाषा र त्यो भोटेको भाषा चाहिँ अब झनै एउटै एउटै कतिवटा वर्ड्स त मिलेर जान्छ कि, के टिबेटो बर्मिस वर्ड भएको कारणले होला। त्यसले गर्दा फिप्सु, फिप्सु अहिले फिप्सु नै राखिदिएको छ, किनभने त्यो फिप्सु is Limbu word, भोटेले पनि this is Phibsoo, राम्रो हो यो वर्ड।
अझै त्यहाँ भनेपछि गभर्मेन्टले पनि कुछ गरिरहेछ भने हाम्रो लिम्बुवानको इतिहास लेख्नेहरूले अथवा जोड्नेहरूले पनि कुछ तिनीहरू पनि अलिकति रिसर्च गरेर लिम्बुवान थियो भुटान त एकताल भन्ने कुरा। अब भुटानमा म हुर्केँ, त्यहाँ जन्मेँ, घुम्नु त धेरै घुमेँ म, दार्जिलिङ, कालिम्पोङ, आसाम, नेपाल पनि धेरै घुमेँ। अघि तपाईँहरूले भन्ने भएको कुरा त्यो ठाउँतिर पनि धेरै घुमेँ, तर त्यो खोजीमा हेर्ने भनेर गएको होइन, म अर्कै किसिमले घुम्थेँ। र अहिले चाहिँ पश्चाताप लाग्यो कि यो मैले त्यो पुगेको ठाउँमा मैले सोध्नु पर्ने रहेछ, यो ठाउँहरू जानेको हुनुपर्ने रहेछ, फोटो खिच्नु परेको हुनुपर्ने रहेछ भन्ने कुरा पनि अहिले चाहिँ मलाई पश्चाताप लाग्यो। अन्त मेरो भनाइ चाहिँ अब भुटानको लिम्बूहरूसँग कनेक्सन अब अलिकति बेसी, भुटानको लिम्बूहरूको चाहिँ बेसी कनेक्सन चाहिँ सिक्किमसँग एकदम राम्रो छ। उनीहरूको रिचुअलहरू गर्दाखेरि, उनीहरूको थानहरू के बनाउँदाखेरि, फलाक्दाखेरि मैले देखेँ अलिकति नेपालकोसँग अलिकति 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 मिल्दैन कनेक्सन चाहिँ उनीहरूको भुटनिज लिम्बूहरूको चाहिँ बेसी सिक्किमकैसँग छ। उनीहरू बेसी सिक्किमबाटै माइग्रेट भएको, बेसी प्रशस्त चाहिँ सिक्किमबाटै गएको मात्रै भेटिन्छ इतिहास हेऱ्यो भने। नेपालबाट गएको अरे छत्तरबाट छत्तरे भन्छन्, माथि ताप्लेजुङ तेम्बेबाट जाने तेम्बे लिम्बू भनिदिएका छन्, मोरङबाट जाने मोरङ्गे भनेका छन्, कलकत्ताकोबाट आउनेलाई कलकत्तै भनेका छन्। त्यस्तो लिम्बूहरूको उनीहरूको त्यो बोलाउने नामबाटै थाहा पाउँछ कि यो चाहिँ योबाट आएको भनेर। अन्त अब भुटानमा अब अघि किराँती र लिम्बूको कुरा आयो, भुटानमा पनि खै त्यति साह्रो फरक गर्दैन के लिम्बू र किराँतीको। नेपालमा जति चाहिँ त्यो वाद विवाद छ त्यति साह्रो देख्दिनँ भुटानमा चाहिँ, किनभने भुटानमा लिम्बूहरूलाई चाहिँ उनीहरूलाई किराँत नै भन्छन् के। लिम्बू, राई लिम्बू उनीहरूले के सोच्छ भनेदेखि इन्डियाको इन्फ्लुएन्स भएर होला, किराँत चाहिँ इन्डियाको त्यो जुन चाहिँ हिन्दुइजममा चारवटा जात जुन चाहिँ भेरिफाई गरेको छन्, फोर, चार जात, चार जातमा नपरेकोहरू चाहिँ किराँती अरे भनिदिन्छन्। अन्त त्यो भोटे पनि किराँती हो भनिदिन्छ, त्यहाँको रुलिङ क्लासै किराँती हो भनिदिएपछि कुरै सक्यो। अन्त अब बुद्धिस्ट कन्ट्री, उनीहरूको इन्फ्लुएन्स भएर अब भोग भाव गर्दैन, मार्दैन।
तपाईँको टाइम पुग्यो है। ल अब पदम चिन्ची माबु नुसाको झ्याप्पै आयो है टाइम।
नमस्कार है, म अलि ढिलो भएँ सर, सबैजनालाई सेवारो।
प्रेम फियाकज्यू।
सेवारो, सेवारो, सेवारो सर।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।